नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकको एकीकृत पाठ्यक्रम अन्तर्गत प्रथम पत्रको यो बैंकिङ पाठ अन्तर्गत चाहिँ हजुरहरूको आजको पाठमा चाहिँ हामीले समग्र नेपालको बैकिङ क्षेत्रका चुनौती, समस्या र अवसरहरूसँग सम्बन्धित यो जुन सिलेबस छ त्यो आधारमा भएर चाहिँ केन्द्रित भएर हामीले चाहिँ महत्त्वपूर्ण विषयवस्तुहरूको अपडेट आज चाहिँ प्राप्त गर्नेछौँ। र धेरैजनाहरूलाई चाहिँ एकदमै कन्फ्युज लाग्छ कि हैन नेपालको बैकिङ प्रणालीका समस्याहरू र बैकिङ प्रणालीका चुनौतीहरू भनेको चाहिँ के डिफरेन्स रहेको छ हैन, सँगसँगै नेपालको बैकिङ क्षेत्रका वर्तमान चुनौतीहरू के हुन् त, समय सान्दर्भिक रूपमा चाहिँ जुन प्रकारले हैन दिन प्रतिदिन बैकिङ क्षेत्र भनेको अपडेटेड छ, एकदमै रेगुलेटेड छ, त्यो एज अ रेगुलेटेड र एकदमै अपडेटेड यो हामीले चाहिँ हुन्छ नि एउटा चाहिँ नलेजहरू प्राप्त गर्नको निम्ति चाहिँ हामीले एकदमै समय सान्दर्भिक रूपमा चाहिँ बैकिङ क्षेत्रमा के कस्ता अभ्यासहरू, के कस्ता चुनौतीहरू, के कस्ता अवसरहरू चाहिँ एउटा चाहिँ हुन्छ नि भइरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। र हामीले चाहिँ यी कुराहरूलाई बुझ्ने हो भने हामीले चाहिँ सजिलैसँग अनुमान गर्न सक्दछौँ कि अहिलेको बैकिङ क्षेत्रमा एकदमै चुनौतीहरू हैन समस्याहरू चाहिँ बढिरहेको स्थिति छ हैन। बैकिङ प्रणालीको भविष्य हैन के हुने हो भन्ने कुरा पनि हुन्छ नि एउटा अन्यलको विषय जस्तै देखिने कुराहरू पनि हामीले चाहिँ यसमा समावेश गर्न सक्दछौँ। भने त्यसै गरी हामीले नेपालको बैकिङ क्षेत्रमा चाहिँ हुन्छ नि जुन प्रकारको दिन प्रतिदिन हैन वित्तीय क्षेत्रको विकास एवं हुन्छ एज अ अर्थव्यवस्थामा चाहिँ वित्तीय क्षेत्रको चाहिँ हुन्छ नि योगदान बढिरहेको स्थितिमा अबको दिनहरूमा चाहिँ हैन एज अ बैकिङ क्षेत्र हैन कसरी अगाडि बढ्ला हैन, के कस्ता सम्भावनाहरू चाहिँ दिन प्रतिदिन बढिरहेको छन् भन्ने कुरामा पनि हामीले चाहिँ विशेष रूपले चाहिँ जानकारी प्राप्त गर्न जरुरी छ। र हामीले भिडियोलाई कति पनि ढिला नगरिकन चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र मैले चाहिँ हजुरमा चाहिँ रेगुलर रूपमा यो एज अ पूर्ण ब्याङ्किङ सिलेबसमा आधारित भएर समग्र टपिकहरूको चाहिँ जानकारी लिएर हजुरमाझ म रेगुलर रूपमा चाहिँ आउने जमर्को गरेको छु हैन। हजुरहरूले चाहिँ यसको बारेमा चाहिँ थप प्रतिक्रियाहरू हैन सल्लाह सुझावहरू पनि हजुरले चाहिँ पेस गर्न सक्नुहुन्छ र जसले गर्दा मलाई आगामी दिनहरूमा पनि थप हैन नयाँ शैली, नयाँ एउटा चाहिँ रणनीतिका साथ चाहिँ हैन हजुरमा चाहिँ भिडियो कन्टेन्ट ल्याएर चाहिँ आउन सहज हुन्छ। र आजको भिडियोलाई चाहिँ सुरु गर्नुभन्दा पहिले यदि हजुर चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ हैन, भर्खरै जोडिनु भएको छ भने आगामी दिनहरू पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको पूर्ण रूपमा जानकारी प्राप्त गर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, आफ्नो साथी सर्कलमा सेयर गर्नुहोला र सँगसँगै भिडियोलाई लाइक कमेन्ट चाहिँ गर्न नछुटाउनुहोला। र जसले गर्दा हजुरहरूको जुन सहभागिता हो, जुन उत्साह हो, त्यो मेरो निम्ति चाहिँ एउटा उत्प्रेरणाको चाहिँ विषय बन्ने गर्दछ भनेर मैले बुझ्न सक्छु। र सँगसँगै आजको विषयवस्तुहरूलाई चाहिँ हामीले कति पनि ढिला नगरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र जसलाई चाहिँ हामीले सुरु गर्नको निम्ति चाहिँ हामीले समग्र सुरुमा चाहिँ नेपालको बैङ्किङ हुन्छ नि प्रणालीमा के कस्ता चुनौतीहरू चाहिँ रहेका छन्, हजुरहरूले चाहिँ चुनौती र समस्यालाई चाहिँ एउटै एउटै शैलीबाट लेख्न सक्नुहुन्छ। कुरा एउटै हो, त्यो लेख्नलाई चाहिँ हुन्छ नि हजुरले चाहिँ भाषा शैली मात्रै केही चाहिँ फरक र केही हुन्छ नि परिवर्तन गर्नुपर्ने कुराहरू चाहिँ रहन्छ भनेर हामीले बुझ्नु पर्यो। र यसरी नेपालको बैङ्किङ प्रणालीको पहिलो चुनौती भनेको अहिलेको स्थितिमा हेर्ने हो भने बैङ्किङ प्रणालीमा रहेको जुन प्रकारको अधिक एउटा लगानीयोग्य तरलता छ त्यसलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी गर्ने एउटा चाहिँ महत्त्वपूर्ण चुनौतीको रूपमा चाहिँ रहेको स्थिति छ हैन। अहिले हेर्ने हो भने बैङ्किङ प्रणालीमा करिब हैन 10 खर्ब हाराहारीको चाहिँ डिपोजिट अर्थात् तपाईँको लगानीयोग्य तरलता चाहिँ एउटा चाहिँ हुन्छ नि निष्क्रिय रूपमा चाहिँ बसिरहेको स्थितिमा यसलाई चाहिँ उत्पादनशील क्षेत्रमा लगानी गरेर समग्र मुलुकको एउटा चाहिँ अर्थतन्त्रलाई चाहिँ हुन्छ नि गतिशील बनाउनको निम्ति चाहिँ एउटा चाहिँ चुनौती पनि छ, एउटा अवसरको रूपमा पनि हामीले चाहिँ यसलाई बुझ्न सक्दछौँ। र त्यसै गरी अर्को भनेको के पनि छ भने यो समग्र हैन सुस्त हैन कर्जा असुलीलाई चाहिँ हामीले हैन गतिशील बनाउँदै हैन समग्र बैङ्कहरूको चाहिँ नाफालाई चाहिँ बढाउनु पर्ने कुराहरू पनि अहिलेको चाहिँ चुनौतीको विषय बनेको छ। अहिले तपाईँले हेर्नुभयो भने हैन बैङ्क तथा वित्तीय संस्थाहरूको नाफा चाहिँ एकदमै दिन प्रतिदिन घट्दो चरणमा रहेको स्थिति छ र यसलाई बढाउँदै हैन समग्र बैङ्किङ प्रणालीको हुन्छ नि दिगो हैन सस्टेन डेभलपमेन्टको निम्ति चाहिँ हैन एउटा चाहिँ नाफा पनि बैङ्कहरूले चाहिँ कमाउन जरुरी छ हैन। यदि नाफा कमाएन भने हैन पब्लिकले डिपोजिट किन राख्छ हैन, घाटामा जान लागेको संस्थामा पब्लिकले डिपोजिट राख्छ त राख्दैन नि त। त्यसको कारणले गर्दा पनि बैङ्क तथा वित्तीय संस्थाहरूको हैन एउटा चाहिँ व्यवसायलाई हैन बैङ्क तथा वित्तीय संस्थाहरूको सेवालाई चाहिँ हुन्छ नि दिगो र एकदमै व्यवस्थित गर्नको निम्ति पनि बैङ्कहरूले नाफा कमाउन जरुरी छ। त्यस्तो नाफा कमाउन यो कर्जा असुली जुन प्रकारले एकदमै सुस्त भएको छ हैन, यो जुन प्रकारले जेनजी आन्दोलनपछि जुन प्रकारका हैन विभिन्न किसिमका यो जुन हैन अन्यलका जुन सिचुएसन क्रिएट भएको छ त्यो क्रिएटले गर्दा चाहिँ समग्र हैन बैंक तथा वित्तीय संस्थाहरूको यो एज हुन्छ नि नाफामा पनि एउटा अन्यलता सिर्जना चाहिँ गरेको स्थिति छ भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको के पनि छ भने यो बढ्दो हैन एउटा चाहिँ यो खराब कर्जा एनपिएलको दरलाई चाहिँ घटाउँदै जानुपर्ने कुराहरू पनि अहिलेको चाहिँ चुनौतीको विषय बनेको छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै हामीले चाहिँ बुझ्नै पर्ने कुरा अर्को के पनि छ भने यो उच्च रकमले बढ्दै गएको यो जुन प्रकारको गैर बैङ्किङ सम्पत्ति छ हैन, नन ब्याङ्किङ एसेट छ, यसलाई चाहिँ समयमै लिलाम बिक्री मार्फत चाहिँ असुल उपर गरी समग्र बैङ्किङ हैन सम्पत्तिको चाहिँ गुणस्तर अभिवृद्धि गर्ने कुराहरू पनि अहिलेको चाहिँ चुनौतीको विषय बनेको छ भनेर हामीले बुझ्नु पर्यो। र यसरी चाहिँ हेर्ने हो भने समग्र हैन बैङ्किङ प्रणालीमा अहिलेको समस्या भनेको त गैर ब्याङ्किङ सम्पत्ति जुन प्रकारले तपाईँले हेर्ने हो भने तथ्याङ्कगत रूपमा हेर्ने हो भने समग्र बैङ्क वित्तीय संस्थाबाट 50 अर्ब, सुन्नु त, 50 अर्बभन्दा बढी चाहिँ गैर ब्याङ्किङ सम्पत्ति बिक्री नभएर हैन सकार गर्न नसकेर एउटा चाहिँ हुन्छ नि ब्यालेन्स सिटबाट चाहिँ आउट गरिसकेको स्थिति छ। यस्तो सम्पत्तिलाई चाहिँ समयमै असुल उपर गरेर समग्र बैङ्कको नाफा सुधारमा पनि हामीले चाहिँ केन्द्रित गर्नुपर्ने कुराहरू चाहिँ यसले हैन इङ्गित गर्दछ भनेर हामीले बुझ्नु पऱ्यो भने त्यसै गरी अर्को भनेको अहिले चाहिँ हैन समग्र यो पुँजीकोष दबाबमा परेको स्थिति छ हैन। समग्र चाहिँ कर्जा असुल उपर चाहिँ समयमै हुन नसक्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूको प्राथमिक पुँजी भनेको एकदमै दबाबमा परेको स्थिति छ। सँगसँगै यो हुन्छ नि सेकेन्डरी हैन क्यापिटल हैन एउटा पेड अप क्यापिटल हैन एकदमै दबाबमा परेको र सँगसँगै पुँजीकोषलाई चाहिँ हुन्छ नि एउटा चाहिँ सहज बनाउनको निम्ति चाहिँ जुन प्रकारले हैन ऋणपत्र हैन डिबेन्चरहरू चाहिँ जारी गर्नुपर्ने जुन प्रावधान हो त्यस्तो पनि हुन्छ नि भइन नसकेको स्थितिमा यो पुँजीकोष दबाब चाहिँ एकदमै कायम रहेको छ। यो चाहिँ एउटा बैङ्किङ क्षेत्रको चाहिँ महत्त्वपूर्ण चुनौती हो अहिलेको एकदमै भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको अहिलेको अर्को बैङ्किङ क्षेत्रको चुनौती एवं हुन्छ नि एकदम समय सान्दर्भिक रूपमा चाहिँ सिर्जना भएको चुनौती के पनि छ भने यो निजी क्षेत्रको आत्मविश्वास मनोबल बढाउँदै समग्र लगानी मैत्री वातावरण चाहिँ बनाउने कुराहरू पनि अहिलेको समयमा हेर्ने हो भने यो चाहिँ चुनौतीको विषय बनेको छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै अर्को भनेको उच्च गतिले बढिरहेको डिजिटल कारोबार तथा रकम स्थानान्तरण मार्फत हुने जुन प्रकारको सम्पत्ति शुद्धिकरण जन्य गतिविधिहरू क्रियाकलापहरू भइरहेछ यसलाई पनि हामीले चाहिँ नियन्त्रण गर्न आवश्यक छ। अहिलेको बैङ्किङ प्रणाली अर्थात् समग्र अर्थतन्त्रमा चाहिँ देखिएको चुनौती त्यो भनेको के हो भने मुलुक चाहिँ ग्रे लिस्टमा परेको छ, अर्थात् सम्पत्ति शुद्धिकरणको एफएटिएफको ग्रे लिस्टमा परेको खण्डमा यसलाई चाहिँ हुन्छ नि जुन प्रकारको गति दिने गरी जुन प्रकारले डिजिटल माध्यमबाट जुन प्रकारका रकमका स्थानान्तरणहरू भइरहेछन् हैन, तपाईँको एउटा ब्याङ्कबाट अर्को ब्याङ्क हैन, त्यसै गरी चाहिँ तपाईँको जुन प्रकारको लेयरिङ हैन, त्यसै गरी चाहिँ तपाईँको इन्टिग्रेसनका कुराहरू भइरहेछ त्यो कुराहरूलाई नियन्त्रण गर्ने कुराहरू भनेको पनि अहिलेको समयमा बैंक वित्तीय संस्थाको निम्ति चाहिँ हामीले चुनौतीको विषयको रूपमा चाहिँ हामीले हेर्न सक्दछौँ भने त्यसै गरी अर्को भनेको के पनि देखिन्छ भने हजुरहरूले हेर्नुभयो भने हामीले सहजै अनुमान गर्न सक्दछौँ कि यो समस्याग्रस्त हुन लागेका बैंक वित्तीय संस्थालाई थप निगरानीमा राखी समयमै सुधारको कदमहरू चाल्ने भनेको पनि समग्र बैङ्किङ एवं वित्तीय प्रणालीको चुनौतीको रूपमा चाहिँ रहेको छ भन्ने हामीले बुझ्न सक्दछौँ। यसका अतिरिक्त हामीले चाहिँ बुझ्ने हो भने यो हैन समग्र बढ्दो लागत हैन सञ्चालन लागतलाई चाहिँ हामीले घटाउँदै कम शुल्कमा गुणस्तरीय सेवा प्रवाह गर्ने तथा बैङ्कको मुनाफालाई चाहिँ हुन्छ नि थप अभिवृद्धि गर्ने कुराहरू पनि अहिलेको चाहिँ समग्र यो बैङ्किङ हैन एवं वित्तीय प्रणालीको चुनौतीको रूपमा चाहिँ सिर्जना भएको छ भनेर हामीले बुझ्नु पर्यो हैन। बैङ्कहरूको नाफा बनाउनलाई त सञ्चालन लागतलाई न्यूनीकरण गर्नु पर्यो हैन, अर्थात् तपाईँको ब्याज आम्दानी हुन्छ नि समग्र यो समग्र कस्ट अफ फन्ड भन्छ हैन, जुन प्रकारले त्यो कस्ट अफ फन्ड पनि घटाउँदै जानु पर्यो, सँगसँगै सञ्चालन लागतलाई पनि घटाउँदै जानु पर्यो हैन, जसले गर्दा चाहिँ बैङ्कको मुनाफामा पनि समग्र चाहिँ अभिवृद्धि गर्न सकिने कुराहरू रहन्छ भने त्यसै गरी यो बैङ्किङ क्षेत्रमा कार्यरत जनशक्तिलाई चाहिँ हुन्छ नि बैङ्कमा टिकाइराख्ने हैन एउटा यो पनि चुनौतीको विषय बनेको छ भनेर हामीले बुझ्नु पर्यो। किनभने बैङ्किङ क्षेत्रबाट दक्ष जनशक्तिको पलायन भएको स्थिति छ हैन, एउटा चाहिँ मानव संसाधनको हुन्छ नि एउटा चाहिँ पलायन हुने एउटा चाहिँ कन्डिसन अहिलेकै एउटा हुन्छ नि वित्तीय एवं तपाईँको मानव संसाधनको क्षेत्रमा चाहिँ देखिएको स्थिति छ भनेर हामीले बुझ्नु पर्यो। यसको पनि एउटा चाहिँ चुनौती अहिलेको वित्तीय प्रणालीमा रहेको छ भनेर हामीले बुझ्न सक्छौँ भने त्यसै गरी अर्को भनेको यो गुनासो, ग्राहकको गुनासोलाई समयमै सम्बोधन गरी बैङ्किङ प्रणालीप्रतिको हैन समग्र विश्वसनीयतालाई चाहिँ अभिवृद्धि गर्ने कुराहरू पनि अहिलेको समग्र वित्तीय एवं बैङ्किङ प्रणालीको चाहिँ महत्त्वपूर्ण चुनौती हैन समस्याको रूपमा चाहिँ रहेको छ भनेर हामीले बुझ्नु पर्यो। सँगसँगै अर्को भनेको समस्या के पनि छ भने यो संस्थाको सुशासन कायम गर्ने एवं हुन्छ नि जुन प्रकारले तपाईँको संस्थागत सुशासन विपरीतका क्रियाकलापहरू भइरहेछ यसको नियन्त्रण गर्ने पनि अहिलेको चाहिँ समग्र एउटा बैङ्किङ क्षेत्रको चाहिँ चुनौतीको रूपमा रहेको स्थिति छ भने त्यसै गरी कानुनी, संस्थागत एवं वित्तीय पूर्वाधारको विकास गर्ने कुराहरू पनि अहिलेको बैङ्किङ प्रणालीमा चुनौतीपूर्ण स्थिति बनेको छ। किनभने समय सान्दर्भिक रूपमा चाहिँ हुन्छ नि जुन प्रकारका बैङ्किङ कारोबारहरूमा जुन प्रकारको नवीनता हैन तपाईँको आधुनिकीकरण हैन भुक्तानी प्रणालीमा एउटा चाहिँ तपाईँको डिजिटल प्रणालीको चाहिँ हुन्छ नि प्रवेश पाएको स्थिति छ। सोही बमोजिम ऐन तथा कानुनहरूमा जुन प्रकारको अन्यलता देखिएको छ त्यसलाई चाहिँ थप अभिवृद्धि गर्ने कुराहरू पनि अहिलेको चाहिँ बैङ्किङ प्रणालीमा चुनौती रहेको स्थिति छ भने सँगसँगै यो ग्राहकको डिजिटल वित्तीय साक्षरता पनि न्यून रहनु भनेको चाहिँ बैङ्किङ प्रणालीमा रहेको एउटा चुनौती हो। किनभने हैन जुन प्रकारले बैङ्क वित्तीय संस्थाहरूको एउटा हुन्छ नि सेवा प्रवाहको उद्देश्यलाई चाहिँ हुन्छ नि आम सर्वसाधारणले चाहिँ बुझ्न नसकेको खण्डमा यो समग्र हैन ग्राहकको विश्वसनीयता कमी भई समग्र बैङ्किङ प्रणालीको हैन एउटा चाहिँ कार्य प्रणालीमा नै केही प्रश्नहरू चाहिँ उठ्ने कुराहरू चाहिँ यो ग्राहकको वित्तीय साक्षरता अर्थात् डिजिटल वित्तीय साक्षरताको चाहिँ कमजोरीको कारणले गर्दा चाहिँ भइरहेको छ भनेर हामीले बुझ्नु पर्यो। यति कुरा बुझिसकेपछि हामीले चाहिँ अब हामीले लगत्तै बुझ्नुपर्ने टपिक भनेको के पनि छ भने यो समग्र हैन बैङ्किङ क्षेत्रमा के कस्ता हैन तपाईँको अवसरहरू, सम्भावनाहरू के रहेका छन् त भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। र यसलाई चाहिँ बुझ्नको लागि हामीले पहिला सर्वप्रथम बुझ्न जरुरी छ कि हैन बैङ्किङ प्रणालीमा के कस्ता अवसरहरू रहेका छन् अर्थात् बैङ्किङ प्रणालीमा के कस्ता सम्भावनाहरू आगामी दिनहरूमा देखिन्छ त, यो कुरा चाहिँ हामीले एकदमै क्लियरका साथ बुझ्न जरुरी छ। र हामीले चाहिँ यसलाई बुझ्नको लागि हामीले सर्वप्रथम यो नेपाल राष्ट्र बैङ्क हैन निजी क्षेत्र सँगसँगै सरकारी क्षेत्र मिलेर उत्पादनमूलक क्षेत्रमा हैन अहिलेको जुन प्रकारको लगानीयोग्य तरलता रहेको छ त्यो लगानीयोग्य तरलतालाई उत्पादनमूलक क्षेत्रमा लगानी विस्तार गर्ने चाहिँ एउटा महत्त्वपूर्ण अवसरको रूपमा चाहिँ रहेको छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै अर्को भनेको यो हैन समग्र उत्पादनमूलक क्षेत्रमा लगानीका अवसरका अतिरिक्त अर्को के पनि देखिन्छ भने अहिलेको अवसर भनेको एज अ बैङ्किङ प्रणालीमा नियो बैङ्कको स्थापना गरी यो बैङ्किङ सेवाको पहुँच र बैङ्किङ सेवाको समावेशी प्रवाह एवं हुन्छ नि प्रवर्धन गर्ने एउटा चाहिँ महत्त्वपूर्ण अवसर रहेको छ भनेर हामीले बुझ्नु पर्यो। र नियो बैङ्क के हो त, नियो बैङ्कको के कस्तो हुन्छ नि फाइदा, के कस्तो चुनौतीहरू, के कस्तो हुन्छ नि सम्भावना रहेको छ त भन्ने बारेमा चाहिँ हामीले योभन्दा पहिलेको भिडियोमा पनि राखिसकेको छौँ कि हैन नियो बैङ्कको कन्सेप्ट के हो त भन्ने कुरा चाहिँ वास्तविक रूपमा चाहिँ हामीले जानकारी दिइसकेको कारणले गर्दा हजुरहरूले त्यो भिडियो गएर पनि भिजिट गर्न सक्नुहुन्छ। र सँगसँगै अर्को नियो बैङ्कको अतिरिक्त यो बैङ्किङ प्रणालीमा पर्याप्त लगानीयोग्य रकम रहेकोले कम ब्याजदरमा उत्पादनशील क्षेत्रमा हैन कर्जा लगानीको चाहिँ सम्भावना रहेको छ भनेर पनि हामीले बुझ्नु पर्यो। योभन्दा पहिला मैले पनि माथि अगाडि बताएको थिएँ कि समग्र यो कम ब्याजदरमा हेर्नु त अहिलेको निक्षेप अर्थात् कर्जाको ब्याजदर भनेको हैन 5-6%, 6-7%मा चाहिँ हुन्छ नि झरेको स्थितिमा यो ब्याजदर हुन्छ नि लगानी योग्य हुन्छ नि वातावरण निर्माण गर्नको निम्ति चाहिँ महत्त्वपूर्ण योगदान खेल्ने भएको कारणले गर्दा यसलाई हुन्छ नि थप गतिशील एवं प्रभावकारी बनाउनको निम्ति चाहिँ हामीले यो लगानी योग्य रकमको चाहिँ हुन्छ नि हामीले चाहिँ सही सदुपयोग गर्ने कुराहरू पनि हुन्छ नि अहिलेको चाहिँ अवसरको रूपमा चाहिँ सिर्जना भएको छ भनेर हामीले बुझ्नु पर्यो। सँगसँगै यो निजी क्षेत्रको आत्मविश्वास मनोबल बढाउँदै समग्र लगानी मैत्री एउटा चाहिँ वातावरण हैन लगानी मैत्री वातावरण चाहिँ बनाउने कुराहरू पनि अहिलेको समयमा चाहिँ हामीले समग्र बैङ्किङ प्रणालीको अवसरको रूपमा चाहिँ लिन सक्दछौँ भने त्यसै गरी अर्को अवसर के पनि देखिन्छ भने यो बैङ्किङ हैन अर्थात् तपाईँको केन्द्रीय बैङ्किङ प्रणालीमा चाहिँ जुन प्रकारको CBDC अर्थात् सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी अर्थात् तपाईँको अब भौतिक नोटको चाहिँ हामीले उपयोग गर्ने होइन कि अब डिजिटल करेन्सी मार्फत चाहिँ यसलाई कार्यान्वयन गरेर समग्र डिजिटल पूर्वाधारको विकास गर्दै समग्र मुलुकको हुन्छ नि एज अ वित्तीय कारोबारलाई व्यवस्थित, स्वचालित र प्रभावकारी बनाउने पनि एउटा चाहिँ महत्त्वपूर्ण अवसरको रूपमा रहेको छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै यति कुरा बुझिसकेपछि हजुरले बुझ्नुपर्ने हुन्छ कि हैन नेपालको बैङ्किङ प्रणालीलाई हैन थप व्यवस्थित प्रभावकारी बनाउनको निम्ति चाहिँ एउटा अवसरको रूपमा चाहिँ के पनि देखिन्छ भने हालसालै यो ब्याड ब्याङ्क अर्थात् तपाईँको सम्पत्ति व्यवस्थापन कम्पनी भनेर हामीले जुन प्रकारले याद गरेको थियौँ कि हैन, सम्पत्ति व्यवस्थापन कम्पनीको स्थापना गर्दै बैङ्कहरूको यो कर्जा असुलीलाई चाहिँ थप गतिशील बनाउनको निम्ति चाहिँ हैन एउटा चाहिँ सम्पत्ति व्यवस्थापन कम्पनीले चाहिँ महत्त्वपूर्ण चाहिँ योगदान गर्ने र सँगसँगै यति हैन बैङ्क वित्तीय संस्थाहरूको कर्जा असुली उप चाहिँ समयमै भएको खण्डमा हैन बैङ्क वित्तीय संस्थाहरूको पुँजीकोष दबाब कम भएर जाने, सँगसँगै लगानीको लागि चाहिँ हुन्छ नि उपलब्ध कोषको चाहिँ हुन्छ नि सुनिश्चित हुने लगायतका कुराहरू चाहिँ एउटा चाहिँ सम्पत्ति व्यवस्थापन कम्पनीले चाहिँ हुन्छ नि सुनिश्चित गर्ने कुराहरू चाहिँ अहिलेको एउटा चाहिँ अवसरको रूपमा चाहिँ क्रिएट भएको स्थिति छ भने सँगसँगै हामीले हेर्न सक्दछौँ कि अर्को एउटा चाहिँ हुन्छ नि अवसरको रूपमा चाहिँ यो ग्रामीण क्षेत्रमा हैन सहरी क्षेत्रको निक्षेपलाई उत्पादनशील क्षेत्रमा परिचालन गरी अर्थतन्त्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गरेर चाहिँ जाने कुराहरू पनि अहिलेको समग्र यो बैङ्किङ प्रणालीको एउटा चाहिँ अवसरको रूपमा चाहिँ देखिएको स्थिति छ। तपाईँले हेर्नुभयो भने कृषि विकास बैङ्क हैन, तपाईँको राष्ट्रिय वाणिज्य बैङ्क सँगसँगै हैन निजी क्षेत्रका बैङ्कहरूले पनि एउटा चाहिँ हुन्छ नि सहरी क्षेत्रमा अनुत्पादनशील क्षेत्रमा चाहिँ प्रवाह भइरहेको कर्जा, त्यो कर्जालाई चाहिँ हुन्छ नि अब स्थानीय क्षेत्रमा हैन तपाईँको माटो केन्द्रित हैन तपाईँको माटो पैसा बनाउनलाई होइन कि माटोसँग काम गर्ने हैन तपाईँको व्यक्तिहरूलाई हुन्छ नि परिचालन गरेर थप अर्थतन्त्रको उत्पादन र उत्पादकको अभिवृद्धि गर्दै समग्र निर्यात प्रवर्धन गर्ने कुराहरू पनि हामीले चाहिँ समग्र एउटा चाहिँ अवसरको रूपमा चाहिँ हामीले बैङ्किङ प्रणालीमा देखिएको अवसरको रूपमा लिन सक्छौँ भने त्यसै गरी अर्को दिन हैन जुन प्रकारले दिनानुदिन रूपमा चाहिँ जुन प्रकारको हैन रेमिट्यान्सको चाहिँ आप्रवाह बढिरहेको छ त्यस्तो रेमिट्यान्स आप्रवाहलाई चाहिँ बैङ्किङ प्रणाली मार्फत चाहिँ हैन भित्र्याउने र त्यसलाई चाहिँ ग्रामीण क्षेत्रसम्म तपाईँको वितरण हैन स्थानान्तरण गर्ने चाहिँ एउटा महत्त्वपूर्ण विप्रेषण कारोबारको रूपमा पनि हुन्छ नि वित्तीय प्रणालीमा बैङ्किङ सम्भावनाको रूपमा चाहिँ रहेको स्थिति छ भनेर हामीले बुझ्नु पर्यो। यदि बैङ्किङ प्रणाली थिएन भने विप्रेषण कारोबार भनेको विप्रेषण कम्पनीले हैन छुट्टै संस्था क्रिएट गरेर चाहिँ हुन्छ नि त्यो संस्था मार्फत चाहिँ गर्नुपर्ने बाध्यता हैन चुनौती रहने भएको कारणले गर्दा हैन त्यस्तो कारोबारलाई चाहिँ बैङ्किङ प्रणाली मार्फत चाहिँ गरेर समग्र दिगो रूपमा चाहिँ जुन प्रकारको विप्रेषण कारोबारलाई चाहिँ थप गतिशील बनाउने कुराहरू पनि हामीले चाहिँ के को रूपमा बैङ्किङ अवसरको रूपमा सम्भावनाको रूपमा चाहिँ हामीले लिन सक्दछौँ भनेर बुझ्नु पर्यो। सँगसँगै अहिले हेर्ने हो भने मुलुकमा हुन्छ नि कमोडिटी तथा तपाईँको अक्सन डेरिभेटिभ बजारको चाहिँ विकास गरेर समग्र लगानी विविधीकरण गर्दै समग्र हैन एउटा चाहिँ लगानीको प्रतिफल बढाउने हैन लगानी विविधीकरण गर्ने हैन पोर्टफोलियो डाइभर्सिफिकेसन गर्ने एउटा चाहिँ अवसरको रूपमा पनि समग्र कमोडिटी अक्सन डेरिभेटिभ बजारको विकासको चाहिँ अझै पनि सम्भावना रहेको स्थिति छ हैन। मुलुकमा चाहिँ हैन यी समग्र फाइनेन्सियल इन्स्ट्रुमेन्टहरूको चाहिँ हुन्छ नि आधुनिक वित्तीय उपकरणहरूको चाहिँ विकास भइ नसकेको स्थितिमा यसलाई चाहिँ हैन थप एउटा चाहिँ अभिवृद्धि गर्दै समग्र हैन वित्तीय बजारलाई हुन्छ नि थप एउटा विश्वसनीय गतिशील बनाउने कुराहरूमा पनि समग्र एउटा चाहिँ बैङ्किङ प्रणालीले चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ योगदान गर्न सक्दछ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै अर्को भनेको हामीले चाहिँ बुझ्न सक्दछौँ कि अन्तर्राष्ट्रिय स्तरमा समेत भुक्तानी प्रणालीको विकासमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ हुन्छ नि सुधारका कार्यहरू गर्दै आएको कारणले गर्दा यसतर्फ पनि हुन्छ ब्याङ्क वित्तीय संस्थाहरूको स्कोप बढेर गएको छ भनेर हामीले बुझ्नु पर्यो। र हामीले बुझ्नै पर्ने हुन्छ कि हैन अर्को भनेको उच्च गतिले बढिरहेको डिजिटल तथा यो रकम स्थानान्तरणको रकम मार्फत हुने चाहिँ जुन प्रकारको सम्पत्ति शुद्धिकरण जन्ने कार्यलाई नियन्त्रण गर्ने कुराहरू पनि हुन्छ नि समग्र तपाईँको चुनौतीको रूपमा चाहिँ सिर्जना भएको थियो। हामीले चाहिँ यो टपिकहरू चाहिँ हुन्छ नि तपाईँको समग्र बैङ्किङ चुनौतीहरूको रूपमा चाहिँ हामीले अगाडि हैन याद गरेको थियो। हजुरहरूले चाहिँ यसलाई चाहिँ हुन्छ नि चुनौतीको रूपमा बुझ्नु होला। यसमा चाहिँ हुन्छ नि मैले लेख्दाखेरि चाहिँ बिचमा चाहिँ हुन्छ नि यो समावेश भएछ, यसलाई चाहिँ हुन्छ नि अलिकति हजुरले चाहिँ चुनौतीको रूपमा बुझ्नु होला। र सँगसँगै अर्को भनेको हामीले चाहिँ यस हैन एउटा चाहिँ अवसरहरू हैन बैङ्किङ प्रणालीका अवसरहरूलाई चाहिँ हामीले यसरी चाहिँ बुझ्दै गयो भने हामीले चाहिँ समग्र बैङ्किङ प्रणालीमा चुनौती जुन प्रकारले आइरहेको छ त्यसरी नै अवसरहरू पनि हुन्छ नि दिनानुदिन बढिरहेको छ भनेर हामीले बुझ्नुपर्छ। यसरी चाहिँ आजको भिडियो मार्फत चाहिँ हामीले समग्र यो बैङ्किङ सिलेबसमा आधारित भएर बैङ्क तथा वित्तीय संस्थामा रहेका हैन चुनौती, समस्या र अवसरहरूको बारेमा चाहिँ हामीले हुन्छ नि विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गऱ्यौँ। र अर्को भिडियोमा हामीले समग्र वित्तीय पहुँच, वित्तीय साक्षरता र वित्तीय समावेशिताका सम्बन्धमा चाहिँ हामीले महत्त्वपूर्ण जानकारी प्राप्त गर्नेछौँ। यदि हजुर चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ योभन्दा पहिलेका भिडियोहरू चाहिँ भिजिट गर्नुभएको छैन भने हजुरले चाहिँ होइन यो होइन प्रिभियस भिडियोहरू त धेरै नै छन्, त्यो पनि भिजिट गर्न सक्नुहुन्छ भने हामीले चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कको एउटा हुन्छ नि सिलेबसमा केन्द्रित भएर चाहिँ फुल भिडियो बनाउने एउटा चाहिँ हुन्छ नि सङ्कल्पसहित हामीले आजको होइन तपाईँको बैङ्किङ पार्ट चाहिँ अब लगभग सकिन लागेको स्थिति छ होइन। अब एउटा टपिक सकिएपछि हामीले चाहिँ बैङ्किङ पार्टलाई चाहिँ सकाउँछौँ। त्यसपछि बैङ्किङ कानुनहरू होइन, व्यवस्थापन सँगसँगै हजुरले लेखा होइन, गणित, सूचना प्रविधि सँगसँगै एउटा द्वितीय पत्रको पनि हामीले चाहिँ क्लासहरू चाहिँ रेगुलरमा चाहिँ हजुरमा चाहिँ ल्याएर आउनेछौँ। र त्यति भन्दै आजको विषयवस्तुबाट मैले चाहिँ यहीँ क्लोजिङ गर्नुपर्ने हुन्छ। अर्को भिडियोमा हजुरमाझ म फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद, बाई बाई।